के छ आज हाम्रो स्पेसल के रे?
सबैलाई नमस्कार। हरिश धिताल भ्लगमा सबैलाई स्वागत छ होइन।
स्वागत छ। अफिसियल भ्लग हो नि त होइन।
भ्लगको नाम के छ?
कहाँ जान लाग्यो हामी?
हामी चाहिँ आज सुप्रिम मल्लको स्पेसल बर्थडे आज।
स्पेसल बर्थडे नै हो।
वैशाख
वैशाख 30 गते।
एउटा सहयोग स्वरूप हामी अनाथ आश्रममा
ल सुप्रिमलाई जानु।
वृद्धाश्रममा जाँदैछौँ।
Hello hello, Supreme, happy birthday, happy birthday.
तल
Thank you, thank you, सबैले सब्सक्राइब।
अनि तल छन् है।
ए तल फेरि छोटा सुप्रिम, छोटा सुप्रिम।
नमस्ते भन।
दादालाई ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन त दादालाई, ह्याप्पी बर्थडे भन।
भन त।
खोइ त भने ह्याप्पी बर्थडे दादा भन न, खोइ त भने। ल, हाम्रो यात्रामा सबैलाई कस्तो राम्रो भन्दा त त्यो चस्मा कहाँ कहाँ लिएर आउँदै हो? पोखरामा ल्याएको चस्मा होइन?
यो चस्मा हामीले एउटा पसलमा लिएको।
पोखरामा हो।
सबैभन्दा दुःख चाहिँ हजुरलाई कहिले भयो भन्दा यो पोडकास्टमा आउन भन्ने होइन।
आमालाई यहाँनिर।
बाजुरा घर भई हाल रानीबारी काठमाडौँ निवासी आदरणीय व्यक्तित्व कृष्ण मल्ल ठकुरीज्यू तथा आदरणीय उर्मिला साईज्यूका सुपुत्र हाम्रो बाल कलाकार हुनुहुन्छ आदरणीय बाबु सुप्रिम मल्ल ठकुरी बाबुको शुभ जन्मोत्सवको अवसरमा नवजीवन परोपकार समाज परिवारलाई बिहानीको भोजन सेवा अर्पण गराउनका निमित्त हामीमा सपरिवार सहित हाम्रो आदरणीय सर पनि उपस्थित हुनुभएको छ। बाबुको प्रिन्सिपल सर सहित यहाँ सपरिवार उपस्थित हुनुभएको छ। सर्वप्रथम त हामी यहाँ उपस्थित हुनुहुनेमा हाम्रो ज्येष्ठ नागरिक आदरणीय आमा हुनुहुन्छ, बाबु सुप्रिम बाबुको हजुरआमा आदरणीय सुनिता मल्ल आमालाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र उपस्थित हुनुहुन्छ बाबुको प्रिन्सिपल हुनुहुन्छ सर, महर्षि स्कुलका प्र हुनुहुन्छ आदरणीय सर निर्मल पौडेल सरलाई पनि हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र त्यसै गरी बाबुको बुबा हुनुहुन्छ आदरणीय व्यक्तित्व कृष्ण मल्लज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। र आदरणीय मम्मी हुनुहुन्छ, बाबुको मम्मी आदरणीय उर्मिला साईज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी बाबुको मामा हुनुहुन्छ आदरणीय हिक्मत साईज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी बाबुको दाजुहरू हुनुहुन्छ आदरणीय हरिश धितालज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ।
हेलो नमस्ते।
त्यसै गरी आदरणीय किशोर सिंहज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी बाबुको दाजु आदरणीय कवीर सिंहज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी आदरणीय गोपालजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सानो नानु सुप्रिम बाबुको बहिनी आदरणीय नानु सभ्यता मल्ल नानुलाई पनि स्वागत छ नवजीवन परोपकार समाजमा। र आदरणीय बाबु यहाँ सबैले चिर परिचित हुनुहुन्छ हाम्रो सुप्रिम बाबु निकै गीतहरू उहाँले गाइसक्नु भएको छ, देउडा गीत, लोकदोहोरी सँगसँगै विविध साङ्गीतिक क्षेत्रमा अग्रसर यति सानै उमेरमा उहाँले सम्पूर्णको मनमुटु जित्न सफल हुनुभएको बाल कलाकार आदरणीय बाबु सुप्रिम बाबुलाई हामी सम्पूर्णको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना सहित हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। नवजीवन परोपकार समाजमा बाबुले आफ्नो शुभ जन्मोत्सवमा नवजीवन परोपकार समाज परिवारलाई पुण्य भोजन सेवा अर्पण गराउनका निमित्त आफ्नो सम्पूर्ण परिवारको साथमा बाबु उपस्थित हुनुभएको छ। र हामीलाई सेवा सहजीकरण गर्नुहुने कलाकार लक्ष्मी आचार्यज्यूप्रति पनि हामी नमन अर्पण गर्न चाहन्छौँ। र बाबुलाई फेरि पनि हामी सम्पूर्ण परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँको गायन क्षेत्रमा उहाँ निकै अग्रसर हुनुहुन्छ। बाबुको यसरी नै साङ्गीतिक यात्राले अग्रसरता कायम गरिरहोस् भन्दै आफ्नो शुभ जन्मोत्सवको अवसरमा अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन म सुप्रिम बाबुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आइहाल्छु। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Supreme Babu. बाबुलाई हामी सम्पूर्ण परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना। पक्कै पनि सम्पूर्ण बुवा आमाको आशीर्वाद प्राप्त हुनेछ र उहाँको साङ्गीतिक क्षेत्रले अझै अग्रसरता कायम गरिरहोस् र स्वदेश तथा विदेशमा उहाँको नाम चिरपरिचित होस् भन्दै हामी शुभ भावना अर्पण गर्न चाहन्छौँ र बाबुलाई टीका र माला लगाएर सम्मान गरिदिनु हुनका लागि यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई म अनुरोध गर्न चाहन्छु।
बाबुलाई लाखौँ लाख शुभकामना, सुस्वास्थ्य, दीर्घायु, अझ आफ्नो नाम अझ उज्जवल राख्नु होला है। ल, आमा पनि।
बाबा मम्मी अनि सरलाई त्यो पुष्प दिने।
ए, ल, सरलाई हार्दिक स्वागत छ। नानुलाई पनि ल। नलाडी।
बाबु।
यहाँ छ त अचार, हात चुठ्याएको छैन।